म वेदप्रसाद गाैडेल, वेदप्रसाद काइँला बाजे मेरो उपनाम, र म अहिले स्वयम्भूनाथको बौद्ध शान्तिको पीठमा बसेर एउटा कविता मैले लेखेको छु। खै शान्ति, खै शान्ति, म कहाँ गइन मन्दिर, गुम्बा, मस्जिद र चर्च, शिवका पाउमा परिन कि 33 कोटी देवतालाई पुकारिन कि बुद्धको शालिग अगाडि बुद्धम शरणम गच्छामीको मन्त्रोच्चारण गरिन कि मस्जिदमा कुरान वाचन गरिन कि हरियो पछौरा ओछ्याएर बिर्के टोपीमा अल्लाह मोहम्मद आँखा चिम्लेर प्रार्थना पनि गरेँ, चर्चमा हलेलुवाको भजन पनि गरिन कि जे जे गरे पनि जहाँ जहाँ गए पनि मैले शान्ति पाइनँ, कुनै नदी खोला भएन, स्नान गरेँ शान्ति पाइन्छ भनेर। खोइ शान्ति, यो मनको शान्ति, मैले खोजेको शान्ति, खोइ शान्ति, खोइ शान्ति।
बा, साह्रै मिठो कविता लेख्नुभएछ। मैले त्यहाँ तल बसेर सुने। फेरि एकचोटि यो कविता सुनौँ न, असाध्यै मन पर्यो, मनै छोयो मेरो त।
खोइ शान्ति, यो भित्री शान्ति। म कहाँ गइन मन्दिर, गुम्बा, मस्जिद र चर्च, शिवका पाउमा परिन कि 33 कोटी देवतालाई पुकारिन कि बुद्धको शालिग अगाडि बुद्धम शरणम गच्छामीको मन्त्रोच्चारण गरिन कि मस्जिदमा कुरान वाचन गरिन कि हरियो पछौरा ओछ्याएर बिर्के टोपीमा अल्लाह मोहम्मद आँखा चिम्लेर प्रार्थना पनि गरे, चर्चमा हलेलुवा हलेलुवाको भजन पनि गरिन कि जे जे गरे पनि जहाँ जहाँ गए पनि मैले शान्ति पाइनँ, मैले शान्ति पाइनँ, कुनै नदी खाली भएन, स्नान गरे शान्ति पाइन्छ भनेका थिए, शान्ति पाइन्छ भनेर खोइ शान्ति, यो मनको शान्ति, मैले खोजेको शान्ति, खोइ शान्ति, खोइ शान्ति।
साह्रै राम्रो कविता जस्तो छ नि गाैडेल बा। आज हाम्रो भेट भयो, हामी स्वयम्भूमा छौँ होइन। तपाईँको चाहिँ बुद्धले पनि शान्ति पाउनलाई एउटा राजाका छोरा थिए, हामी त सर्वसाधारणका छोरा थिए होइन, एउटा वैराग्य लिएर हिँडेका हुन् नि है, उनले पनि त्यसै शान्ति पाएनन्, त्यसै भगवान् भएर पूज्य भएनन् होइन। के छ यसमा विचार?
हो होइन, मान्छेलाई मन अशान्त भएपछि गृह त्यागी बन्नु पर्दो रहेछ। उनी राजाका छोरा थिए, उनलाई केही कुराको कमी थिएन, श्रीमती थिइन् कलकलाउँदी, छोरा थियो, बाउआमा थिए, नपुग्दो केही पनि थिएन।
हजुर हजुर।
तर मनको शान्ति, मान्छेलाई खाएर लाएर घुमेर फिरेर शान्ति मिल्दैन भन्ने कुरा उनले ज्ञान गरे, त्यो बोध भयो। अनि उनी शान्तिको पछाडि शान्ति कहाँ मिल्छ, शान्ति कहाँ मिल्छ भनेर मनको शान्तिको खोजीमा गए।
जस्तो त्याग नगर्नेले शान्ति पाउँछु भन्नु चाहिँ मूर्खै कुरो हो नि त।
त्याग गरेन भने त शान्ति नै पाइँदैन नि। उनले श्रीमती त्यागे, छोरा त्यागे, बाउ त्यागे, आमा त्यागे, दरबार त्यागे, राज्य त्यागे, सारा सम्पत्ति त्यागेर एउटा चाहिँ काँचो वस्त्र, जसलाई नसिलाएको वस्त्रलाई काँचो वस्त्र भन्छन्, त्यस्तो वस्त्र लाएर।
राज्य त्यागे नि। हो हजुर।